आदरणीय दर्शकवृन्द नमस्कार। यो मिथिला बहस कार्यक्रम मिथिला नेपाल टेलिभिजनले जुन सञ्चालन गरेको छ, यसमा सधैँ झैँ आज पनि हामी नयाँ विषयवस्तु नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। र अहिले देश जहाँबाट जाँदैछ सङ्घीयताको एउटा यस्तो मोडमा छ जसलाई सङ्घीयतालाई स्थापित गर्नुपर्ने अवस्था आएको छ र सङ्घीयता देशमा तबसम्म अस्थायी हुन सक्दैन जबसम्म राष्ट्रका सबै पक्षहरू सबल हुँदैन। र एउटा सबलताको पक्ष आर्थिक पक्ष, जसमा नेपाल साह्रै कमजोर छ, रोजगारको पक्ष अति दयनीय अवस्था। त्यो रोजगारको पक्षलाई हामीले हेरियो भने देशमा वार्षिक 10 लाख युवाहरू बेरोजगार हुने क्रम छ। त्यो 10 लाख युवाहरू बेरोजगार हुने क्रमलाई न्यूनीकरण गर्न वैदेशिक रोजगार व्यवसायीहरूले ठूलो भूमिका खेल्नुभएछ। हुन त वैदेशिक रोजगार भन्ने बित्तिकै नकारात्मक रूपले हेर्ने पनि कम छैन यो राष्ट्रमा। यो राष्ट्र मात्रै होइन, आइएनजिओ एनजिओहरू पनि यसलाई व्याख्या नै उल्टो गर्ने गरेछ। वैदेशिक रोजगारमा जाने 5 देखि 5.5 लाख विगतका जुन युवाहरू थिए, यहाँबाट वार्षिक रूपले विदेश गएर आय आर्जन गरेर आफ्नो जीवनस्तर उकास्न सफल भएका थिए, उनीहरूमध्ये यदि दुई चारजनालाई केही अप्ठ्यारो कहीँ परियो भने त्यसलाई समाधान गर्नुको सट्टा ती आइएनजिओ एनजिओहरूले त्यसलाई विकराल रूप देखाएर विगतको सरकारहरूलाई बाध्य पारियो मलेसियाको वैदेशिक रोजगार बन्द गराउन। त्यस्तै गरेर विगतमा धेरै राष्ट्रहरूको जुन वैदेशिक रोजगारको थियो सम्भाव्यता अध्ययन भएको, त्यसलाई बन्द गर्ने बाटो एउटा बनाइयो। चाहे त्यो कङ्ग्रेसको बहुमतको सरकार होस्, चाहे मिलिजुली सरकार होस्, चाहे अहिलेको दुई तिहाई सरकार होस्, सबै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेका छन्। यसलाई यदि जिम्मेवारीपूर्वक ल्याइयो भने अवश्य पनि एउटा सुधार आउन सक्छ। राष्ट्रमा हामीले जबसम्म रोजगारको अवसर सिर्जना गर्दैन, वैदेशिक रोजगारलाई अनवरत रूपले खोल्नुपर्छ भन्ने माग पनि वैदेशिक रोजगार व्यवसायीहरूको आइरहेछ। र त्यही वैदेशिक रोजगारहरू व्यवसायीहरूलाई हेर्ने छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ अहिले चुनावको ढोकामा पुगेको छ। भोलि नै चुनाव हुन गइरहेको छ र यसको चुनावको अवसरमा हामी दुईटा प्यानलहरू जो 17 सदस्यीय समिति बनाउनको लागि अहिले चुनावी प्रतिस्पर्धाको दौडमा आउनुभएछ, उहाँहरू दुवै उम्मेदवार अध्यक्षका प्रत्याशी लोकतान्त्रिक समूह र प्रगतिशील समूह। लोकतान्त्रिक समूहबाट हाम्रो विष्णु प्रसाद गैरेजी उम्मेदवार हुनुहुन्छ अध्यक्षको भन्ने, प्रगतिशील समूहबाट सरोज कुमार पोखरेलजी उम्मेदवार हुनुहुन्छ। उहाँ दुवैजनालाई हामी सँगै आफ्नो स्टुडियोमा मिथिला बहसको लागि निम्ति आएका छौँ र यो मिथिला बहस कार्यक्रममा उहाँ दुवैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँ दुवैजनालाई हाम्रो कार्यक्रममा।
नमस्कार। नमस्कार,
संयुक्त रूपले हामी केही कुराहरू गरौँला, साझा कुराहरू गरौँला। मुद्दा पनि ठुलै छ। यसमा यहाँहरूलाई पहिलो हामी जिज्ञासा स्वरूप राख्छौँ। चुनावमा जानुभएछ, एकदम व्यस्तताको बावजुद हामीलाई समय दिनुभएछ, कस्तो तयारी चल्दैछ हामी पहिलो जिज्ञासा जान्न चाहन्छौँ हाम्रो विष्णु प्रसाद गैरेजी सरबाट।
धन्यवाद मिथिला टिभीलाई। सर्वप्रथम आज यहाँको मिथिला टेलिभिजनबाट बोल्न पाउँदा मलाई खुसी पनि लागेको छ। सान्दर्भिक क्वेसन राख्नुभयो। हाम्रो वैदेशिक रोजगारको जुन नियमावली छ, त्यो नियमावली अनुसार जुन विधान छ, हामी त्यो अनुसार हामी दुई वर्षमा चुनावको प्रक्रिया हुन्छ, यसको 2 वर्ष कार्यकाल हुन्छ। यहाँलाई मैले जानकारी गराएँ। र अहिलेको परिस्थिति के छ भन्दाखेरि अलि छोटो समय भयो। हजुरले तयारीको कुरा गर्नुभयो, अलि छोटो समय छ, किनभने अस्ति भर्खर हामी एकदमै दौडधुपमा थियौँ। सरकारले ल्याएको अब यो धरौटी 2 करोड राख्ने व्यवसायी त्यसभित्र चाहिँ त्यो क्राइटेरिया पर्ने नपर्नेहरू धेरै यहाँनिर तछाड मछाडले गर्दाखेरि अब त्यसलाई चाहिँ अलिकति बचाउन गाह्रो कि बच्न गाह्रो कि परिस्थितिले गर्दाखेरि अब यता चुनावको माहौल पनि अब सङ्घले अगाडि सारिसकेको थियो, आफ्नो अब करिकुलम अगाडि ल्याइसकेको थियो। त्यसले गर्दाखेरि अलि समय कम भएकोले हामी अलि तयारीमै त छौँ। सब आम व्यवसायीलाई अब पर्याप्त मात्रामा त भेट्न सकेका छैनौँ। पहिला जस्तो लङ समय 1 मन्थको एउटा चाहिँ ड्युरेसन हुन्थ्यो, त्यो एटलिस्ट हामीले प्राप्त गर्न सकेनौँ। अहिलेको जो छोटो समय भने आम व्यवसायले बुझ्नु भएको छ, जतिलाई समय दिन सकेका छौँ यो नै तयारीको कुरा छ। र मेन तयारी त के भन्नुहुन्छ भने मुद्दाको तयारी छ। मेरो तर्फबाट भन्नुहुन्छ भने स्पेसल्ली रूपमा मुद्दाको तयारी छ। त्यो मुद्दा व्यवसायले बुझिसक्नु भएको छ। त्यसकारण हामी व्यवसायको बिचमै छौँ, तयारीमै छौँ।
अनि त्यही तयारीको सन्दर्भमा हामी सरोज कुमार पोखरेलजीलाई बाट जान्न चाहन्छौँ, कस्तो तयारी गर्नुभएछ चुनावको?
निर्वाचनको तयारी अब हाम्रो अन्तिम चरणमा पुगेको छ। आज अन्तिम दिन हो। हाम्रो अन्तिम चुनावी सभाहरू दुईवटा सभाहरू छन्। अहिले यो कार्यक्रम पश्चात पनि मैले लगत्तै एउटा सभामा हामी पुग्नुपर्नेछ। हाम्रो समूहले त्यहाँ राखेको छ र आज अन्तिम चुनावी सभा हाम्रो 2 बजे वसुन्धरामा यति पार्टी प्यालेसमा हुँदैछ। यद्यपि यो निर्वाचनको दौरानमा हामीलाई अलिक समय अपर्याप्त भएकै हो। धेरै व्यवसायी साथीहरूसँग जाने, उहाँहरूसँग बुझ्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूका विचारहरू भावनाहरू सुन्ने र त्यसका आधारले चाहिँ नेपाल वैश्य रोजगार व्यवसायी सङ्घलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा जुन एउटा बहस र छलफल हुनुपर्थ्यो, त्यो विषय अब त्यति जति रूपमा हुनुपर्ने त्यति भएन। यद्यपि हामी गरिरहेका छौँ, छलफलकै दौरानमा छौँ र समय पर्याप्त नभए पनि हाम्रो निर्वाचन तयारी अन्तिम चरणमा र असाध्यै प्रभावकारी ढङ्गले हामीले अगाडि बढाएका छौँ।
अनि सरोजजी, तपाईँलाई आम व्यवसायी जो वैदेशिक रोजगार व्यवसायी छन्, आम रूपले उनी कुनै राजनीतिक दलसँग नजोडिएका पनि हुन सक्छन्, उनलाई कुनै त्यति आकर्षक रूपले नभिडेका पनि हुन सक्छन्, त्यो व्यवसायीले तपाईँलाई नै मत किन दिनु पर्यो?
यसमा दुई तिनवटा आधारहरू छन्। पहिलो कुरा त कुनै एउटा पार्टी विशेषको समूह हामीले निर्माण गरेका छैनौँ। मेरो नेतृत्वको समूह भनेको यहाँ विभिन्न राजनीतिक पार्टी र विभिन्न जातीय, क्षेत्रीय, सामाजिक भावनाका साथ खोलिएका सङ्घ संस्थाहरूको संयुक्त प्यानल हो हाम्रो। र यो व्यावसायिक प्यानल पनि हो। यो व्यावसायिक प्यानल भएकाले विशुद्ध राजनीतिक भन्दा पनि अगाडि माथि उठेर व्यावसायिक सोच राख्ने व्यवसायीहरूले मलाई भोट हाल्नलाई उहाँहरूलाई असाध्यै सहज छ। उहाँहरूले त्यो कुरा बुझी पनि सक्नु भएको छ। र यो व्यावसायिक समूहले जुन हामीले विगतमा व्यवसायीको पक्षमा, व्यवसायको पक्षमा मैले व्यक्तिगत रूपमा र हाम्रो समूहले उठाएका मुद्दाहरू छन्, जुन एजेन्डाहरू छन्, त्यो चिजमा चाहिँ आम व्यवसायीहरू विश्वस्त पनि हुनुहुन्छ। यसर्थ पनि उहाँहरूले चाहिँ यो हाम्रो समूहलाई मत दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
यही प्रश्न हामी गर्न चाहन्छौँ विष्णु सरलाई। विष्णु सर, यसपालिको चुनावमा आम व्यवसायी विष्णु प्रसाद गैरेलाई नै किन निर्वाचित गर्नु पर्यो?
अब यो त धेरै भनिरहनु नै पर्दैन होइन। अब उहाँ अहिलेको महासचिव पनि हुनुहुन्छ र उहाँको चाहिँ 2/3 सङ्घमा कार्यसमिति पनि छ। र अब उहाँले भर्खरै भन्दै गर्दा हामीले मुद्दा अथवा चाहिँ हामीले चाहिँ क्रियाशीलता बढाउँछौँ अथवा भएको समस्या हटाउँछौँ त्यो भन्दै गर्दा 2 वर्ष कार्यकालमा मैले गनेर उहाँलाई दिन्छु कुन चिज समस्या समाधान भयो, कुन चिज व्यवसायको समस्या समाधान, कतिवटा थपिए, त्यो चाहिँ उहाँले क्लियर गर्नुपर्ने हुन्छ कार्यसमितिले। र उहाँले सामाजिक, म चाहिँ अब राजनीतिको गन्ध हो, राजनीतिक गन्ध बाहिरै छ, व्यवसायमा हुँदैन। व्यवसाय हाम्रो छाता सङ्घ हो। कुनै न कुनै व्यक्ति एउटा आस्थासँग जोडिएको हुन्छ, छ, त्यो अवश्य हो। उहाँ पनि प्रगतिशीलको, म पनि लोकतान्त्रिक हो यसमा। तर हामी पहिलो प्राथमिकता हाम्रो के भने छाता सङ्घको व्यावसायिक राजनीति, राजनीति पनि म भन्दिनँ, व्यवसायको व्यवस्थापन, कामदारको हित, व्यवसायको हित, त्यो मुद्दामा हाम्रो। तर त्यो दुइटै हुन सकेन। दुइटै किन हुन सकेन भन्नुहुन्छ भने यो कार्यकालले धेरै धेरै प्रताडित बनायो हाम्रो व्यवसायलाई, धेरै मर्कामा हुनुहुन्छ, बोल्न सक्नुहुन्न। तर अवस्था के छ भन्नुहुन्छ भने अब यसलाई त के भने मैले उहाँलाई हजुरले दुइटैलाई उहाँलाई टार्गेट पनि गर्न सक्दिनँ मैले, तर उहाँले गर्ने अब अहिले पनि महासचिव हुनुहुन्छ, गर्न सक्नेहरू कुराहरू धेरै थिए, व्यवसायको बिचमा जान सक्ने मुद्दाहरू धेरै थिए, समस्याको समाधान गर्नु पऱ्यो पनि सकिन्थ्यो, तर त्यो साझा रूपमा आएन, व्यवसायको बिचमा आएन। त्यसकारण मेरो उम्मेदवारी के भने अहिले म भन्छु साझा व्यवसायको मुद्दामा साझा उम्मेदवारी भनेको एक्लै विष्णु गैरी हो र विष्णु गैरीको उम्मेदवारी समूह हो। यो चाहिँ हजुरले बुझ्दा हुन्छ।
अब पुरै 17 जनाको समूह प्यानल उतार्नु भएछ चुनावी मैदानमा।
हजुर
यसो भन्नुपर्दा आम व्यवसायीबाट हामीले बुझ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ, उहाँहरूको बुझाइ छ कि चुनावको बेलासम्म भर्याङको रूपमा व्यवसायलाई प्रयोग गर्ने, चुनाव भइसकेपछि तपाईँहरू राजनीतिक दलको एउटा कार्यकर्ताको हिसाबले काम गर्नुहुन्छ, त्यहाँबाट नेतृत्वबाट आएको जुन इसारा हुन्छ त्यसमा काम गर्नुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ यसमा?
होइन दाजु, एउटा कुरा के हो भन्नुहुन्छ भने एटलिस्ट सरकार चाहिँ सरकार नै हुन्छ होइन, त्यो सरकार निर्माण गर्ने आफ्नै प्रक्रिया हुन्छ, त्यो पनि राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने मन्त्री भएकै हुन्छ। एक आपसमा त एउटा चाहिँ टच त भइ नै रहन्छ, तर भर्याङभन्दा पनि सरकार जो मन्त्रालय मन्त्रीले जो नेतृत्व गरेको हुन्छ, कुन पार्टीको मन्त्री हो भन्ने कुरा त अवश्य त्यहाँ हुन्छ, त्यो आम कुरा नै हो, यो सर्वसाधारण यो सर्वविदित कुरा हो। तर म जहाँ भन्छु कुनै न कुनै उसबाट हाम्रो मुद्दा त आखिरी व्यवसायको मुद्दा हुन्छ, त्यो मुद्दालाई सहजीकरण गराउनको निमित्त मन्त्रालय विभाग मार्फत मन्त्रालयसम्म पुग्नुपर्ने हुन्छ। त्यो पुग्नुपर्ने परिस्थितिमा किनभने अलिकति टचेबल त हुन, त्यो लबिङको कुरा हो। तर यो होइन कि मन्त्रीज्यू भइसकेपछि एउटा पार्टीको मन्त्री हुँदैन, राज्यको मन्त्री हुन्छ, जनताको मन्त्री हुन्छ, व्यवसायको मन्त्री हुन्छ। र हामीले व्यवसायलाई यो पनि लोगो लगाउँदैनौँ कि तपाईँ यो मात्रै भएर चाहिँ लोकतान्त्रिकको मात्रै प्रगतिशीलको मात्रै भएर भन्ने हुँदैन। मुद्दा त साझा मुद्दा हुन्छन्। यसमा मैले त्यो साझा मुद्दालाई प्राथमिकता दिन्छु। तर रह्यो कुरा किनभने भर्याङै छैन हाम्रो। भर्याङ के हो भन्नुहुन्छ नि, हाम्रो त यो व्यवसायको छाता सङ्गठन हो। छाता सङ्घले के गर्छ भन्नुहुन्छ भने आम व्यवसायको मुद्दालाई नै प्राथमिकतामा राख्छ, त्यो हो कुरा। भर्याङै यहाँ छैन। तर सहजीकरण गर्नको लागि राज्यमा प्रतिनिधित्व गर्ने मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ, त्यो त लबिङको कुरा हो। लबिङ त सबको आफ्नो पहुँचको पनि कुरा हुन्छ।
अनि सरोजजीसँग हामी जान्न चाहन्छौँ यस विषयमा र अलिकति थपेर जान्न चाहन्छु, किनभने अहिले दुई तिहाईको सरकार आफ्नै पार्टीको छ र यस्तो पनि कुरा बजारमा आइरहेछ, सरोजजी यसको अध्यक्ष बने लगत्तै नेकपाको टिकट पनि पाउनुहुन्छ भनेर सुनिन्छ, के भन्नुहुन्छ यसमा?
अब यसमा मैले यसलाई दुई ढङ्गले यहाँलाई मैले यसको विषयमा मैले विश्लेषण गरेँ। पहिलो कुरा त हाम्रो विष्णु दाइले भन्नुभयो, म अहिले एक्जिस्टिङ सङ्घको महासचिव पनि हुँ। त्यस अर्थले यो सङ्घले के गर्यो, यद्यपि म यो सङ्घमा महासचिव भएको अहिले लगभग 4 महिना भएको छ र यो विगत 2 वर्षमा ठिक छ व्यवसायीहरूका आशा अपेक्षाहरू धेरै थिए, सङ्घले व्यवसायीहरूका आशा अपेक्षाहरू जे थिए ती सबै कुराहरू पुरा गर्न सकेन होला। यद्यपि यो सङ्घले यो 2 वर्ष कार्यकालमा आफ्नो निष्ठालाई जोगाउने, निष्ठापूर्वक व्यावसायिक हकहितमा लाग्ने काममा कहीँ कसर बाँकी राखेन। तर अझ यसलाई चाहिँ म बडो विनम्रतापूर्वक उहाँलाई म आग्रह पनि गर्छु, त्योभन्दा पहिलेको नेतृत्व उहाँहरूकै थियो नि भने यो 2 वर्षसम्म त त्यो उहाँहरूले बनाएको फोहोरहरू हामीलाई त्यो फोहोरको डङ्गुर साफ गर्दै लाग्यो। किनभनेदेखि फ्री भिसा फ्री टिकट कहिले आयो, 10,000 सर्भिस चार्ज कहिले आयो, के का निम्ति आयो, त्यो कसले गरेको थियो, को थियो त्यो बेलामा सङ्घको अध्यक्ष को थियो, त्यो बेलामा सरकारको मन्त्री को थियो, र फ्री भिसा फ्री टिकट 10,000 सर्भिस चार्ज दर 10,000 सर्भिस चार्ज
नवै फर्मुला पनि हुन्छ नि, विमल ढकालजी अध्यक्ष हुनुहुन्थ्यो र टेकबहादुर गुरुङजी मन्त्री हुनुहुन्थ्यो।
म व्यक्तिप्रति गइनँ, मैले संस्थागत कुरा गरेको। त्यसले गर्दाखेरि त्यो बेला फ्री भिसा फ्री टिकट र 10,000 सर्भिस चार्जको बनाउनु पर्ने आवश्यकता बाध्यता त्यो मन्त्रीज्यूलाई त्यो बेला के थियो? नम्बर 1, त्यो बेला सङ्घको नेतृत्व को थियो? अनि फोहोरको डङ्गुर जति थुपारिदिने ल्याएर सङ्घमा, अनि उहाँहरूले के गर्नु भने हामीलाई त त्यो डङ्गुर साफ गरेर त्यसलाई स्वच्छ बनाउनै 2 वर्ष लाग्ने अवस्था भइसक्यो। यद्यपि हामीले अहिले अब हाम्रा यावत विषयहरू छन्, ती विषयहरू हामी एड्रेस गर्ने अगाडि बढिरहेका छौँ। र मलेसिया रोजगारी बडो अप्ठ्यारो अवस्थामा थियो। मलेसिया रोजगारी कतै नेपाल र मलेसियाको कूटनीतिक सम्बन्ध नै पो बिग्रेर जाने हो कि, त्यत्रो 7 लाखभन्दा बढी नेपाली कामदारहरू जो अहिले मलेसियामा रोजगारी गरिरहेका छन्, ती रोजगारीमा रहेका नेपाली कामदारहरूको भविष्य के हुने हो, यो एउटा ठुलो चिन्ता थियो। र यसमा अहिले हाम्रो कार्य समितिको विशेष इफोर्ट यसैमा थियो। एक, र मैले यो कुनै व्यक्तिगत रूपमा श्रेय लिन खोजेको पनि होइन, यसमा मेरै पहल र प्रयत्नमा भिसा आएका के अरे कामदार जो थिए, कलिङ भिसा आएर रोकिएका कामदारहरूलाई तिनीहरूलाई त्यो नेपाल वैश्य रोजगार व्यवसायी सङ्घको सिफारिसको आधारले स्वीकृति दिएर वैश्य रोजगार पठाउने भन्ने निर्णय गराउन निम्ति हामी सफल भयौँ। र 20,000भन्दा बढी कामदारहरू चाहिँ मैले मलेसिया रोजगारीमा गएर भर्खरै हाम्रै प्रयत्नमा नेपाल सरकारको पनि त्यसमा निकै इनिसिएसन त नेपाल सरकारकै हो, तर हाम्रो सहयोग हाम्रो पनि पहल प्रयत्नमा चाहिँ मलेसिया रोजगारी सुचारू गऱ्यौँ। र अर्कोतर्फ धरोटी वृद्धिको कुरा आयो। धरोटी वृद्धिमा म कुनै राजनीतिक लान्छना लाउन चाहन्न। यद्यपि म के भन्दैछु भने नेपाली काङ्ग्रेसको तत्कालीन मन्त्रीज्यू फर्मुला मन्सुरज्यूले 1 करोड रुपियाँ धरोटी प्रस्ताव गरेर पठाउनु भएको थियो। त्यही प्रस्तावलाई वर्तमान मन्त्रीले फेरि अगाडि बढाउनु भयो। पछि अब साना व्यवसायीहरू, पैसा नभएका व्यवसायीहरूले व्यवसाय गर्न नसक्ने वातावरण बन्छ र पैसा नहुनेले व्यवसायबाट हात धुनुपर्ने जुन स्थिति हो, यो चाहिँ
पुनः फेरि यहाँसँग हामी कुरा
म अलिकति यसलाई कम्प्लिट गरिहालेँ। त्यसले गर्दाखेरि यो साना व्यवसायहरूले पनि व्यवसाय गर्ने वातावरण बनाउनुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पार्टीका नेताहरूसँग लबिङ गऱ्यौँ र अन्तिममा त्यसलाई चाहिँ 3 ग्रेड बनाएर कमसेकम व्यवसायबाट वञ्चित नहोस् भनेर 50 लाख र 1.5 करोडमा चाहिँ एउटा चाहिँ बनाउन सफल भयौँ। र फेरि हामीले ब्याङ्कहरूसँग नेगोसिएसन गरेर एउटा उचित पैसा मूल्य, उचित क्यास मार्जिनमा चाहिँ ब्याङ्क ग्यारेन्टी दिलाउन सफल भयो। यावत चिजहरू जसले गर्दा आज 854 व्यवसायहरूले व्यवसाय बचाउन सफल हुनुभयो। यदि त्यो 2 करोड र 4 करोड व्यवस्था भएको आज 100वटा एजेन्सी पनि बस्ने अवस्था थिएन। त्यसले गर्दा यी गरेका कामहरूको चाहिँ अब देख्दै नदेख्ने अनि के गरिस् के गरिस् भन्ने हामीले उहाँहरूले फोहोरको डङ्गुर थुपार्नु भएको सङ्घमा सफा स्वच्छ बनायौँ, अब गर्दैछौँ।
ल फेरि हामी
अर्को विषय तपाईँले जे सोध्नु भएको थियो, यो कुनै राजनीतिक पार्टीको टिकट लिने कारणले म यहाँ सङ्घको अध्यक्ष हुन आएको छैन। म यो व्यवसायलाई व्यवस्थित, मर्यादित, सुरक्षित, संरक्षित, यहाँ यस क्षेत्रमा लागेका व्यवसायीहरूलाई चाहिँ सुरक्षित गर्ने र सहज ढङ्गले व्यापार गर्ने र जाने कामदारहरूको लागि पनि सहज ढङ्गले काम गरेर फर्किने वातावरण निर्माणको निम्ति यो सङ्घलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर म सङ्घको अध्यक्षको रूपमा म उम्मेदवारी दिएको हुँ। यसले अब भोलि राजनीतिक पार्टीले टिकट दिने नदिने विषय मलाई त जानकारी छैन, कसले तपाईँलाई भन्नु मलाई थाहा नभएको विषय हो।
अब यही कुरा उहाँले बडा राम्रो कुरा एउटा गर्नुभयो र अप्ठ्यारो पनि छ विषयवस्तु। उहाँले भन्नुभयो कि विमल ढकाल र टेकबहादुर गुरुङको बेलामा थुपारेको फोहोर सफा गर्दा गर्दै 2 वर्ष बित्यो, के भन्नुहुन्छ?
बडा भाइको कुरा सुन्दाखेरि कता कता के के भनौँ भनौँ धेरै बोल्नु जस्तो लाग्छ, तर त्यो विषयमा म जाँदैन, त्यति तल पनि जाँदैन। स्थिति के हो, परिस्थिति के हो भन्नुहुन्छ भने हो, नेपाली कङ्ग्रेसको सरकारबाट प्रतिनिधित्व गर्ने मन्त्रालयको कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो। उहाँले सुझबुझका साथ यो सेवा शुल्क नतोकिकन फ्री भिसा फ्री टिकटलाई व्यवस्थापन गर्नु पर्छ भनेर व्यवसायको बिचमा उहाँले चाहिँ यो थुपारिदिनु भयो। त्यो गलत थियो। मैले त्यति बेला पनि भनेको थिएँ यो गलत छ। सबै हामीले रिसिभिङ कन्ट्रीका एम्बेसडरहरू त यहाँ हुनुहुन्छ, यसलाई कूटनीतिक नियोगमा छलफल गरौँ, एम्बेसडरलाई चाहिँ यहाँ बोलाउँ। एम्बेसडरलाई मन्त्रालयमा बोलाएपछि परराष्ट्र र चाहिँ श्रम मन्त्रालयको लेबर मिनिस्ट्री एन्ड फरेन अफेयर्सको बिचमा एउटा छलफल गरौँ र विथ एम्बेसडरहरूसँग, र त्यसलाई यसरी सल्युसनमा लिएर जानुपर्छ। यो जानकारी त्यहाँ जति पनि रिसिभिङ कन्ट्रीहरू हुन्छन् त्यो रिसिभिङ कन्ट्रीमा चाहिँ यो हामीले नेपालले यो लागू गर्दैछ, तपाईँहरूले त्यहाँको पनि कम्पनीहरूलाई, एफिलिएटेड कम्पनी, अब चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई यो लागू भइरहेछ, अब तपाईँहरूले त्यहाँ कुनै बिचौलिया कुनै त्यो हुँदैन भनेर लागू गर्नुपर्छ। यसलाई अलिकति चाहिँ समय जाइन्छ, ट्रायलको विषयमा जानुपर्छ भनेर हामीले सुझाव दिएको थियौँ। कारणवश राज्य हो, राज्य चलाउँछन्, राज्य जो पनि चलाउन सक्छ, जो पनि मन्त्री हुन सक्छ। यसको भनाइ होइन कि राज्यमा गएपछि हाम्रै पक्षमा मात्रै मुद्दा राम्रो सजिलो सहजीकरण हुनुपर्छ भन्ने मेरो पनि मान्यता होइन। तर यो भन्दैछु कि हजुरलाई, तर त्यति बेला जनताको निमित्त आएको होला, राम्रो हो, जाने कामदारलाई यो पनि राम्रो हो, तर अलिकति हताशमा आयो, त्यसलाई परिमार्जन गर्नुपर्छ भन्दै गर्दा हामी 21 दिनसम्म सडक आन्दोलन गऱ्यौँ। त्यो साथ हाम्रो सरोज भाइले पनि दिनुभएको त्यति बेला त्यो मुद्दा अब त्यति हितकारी थिएन, हितकारी व्यवस्था थियो, तर हामीले भनेका थिएनौँ। के भनेका थियौँ भने फ्री भिसा फ्री टिकट लागू हुनुपर्छ, तर यसलाई सोच विचारका साथ सही रूपमा सहज रूपमा यसलाई चाहिँ ल्याउनुपर्छ। त्यो मान्यता राखेर हामी 21 दिन आन्दोलन गऱ्यौँ। त्यस पश्चात धेरै भिसाहरू थिए, धेरै कामदारहरू थिए, बाहिर जानु पर्थ्यो रोजगारको निमित्त, सबै कुराहरू टिकट पासपोर्ट तयारी थिए, एक्सपायरी हुने अवस्थामा थियो। हामीले श्रम मन्त्रालयमा सम्झौता अथवा सहमति हामीले गरेकै हो। 31 बुँदे हामीले लिखित र निकास त्यहाँ दिएका थियौँ, हेर्नुहोस्। र त्यो गर्दै गर्दाखेरि अब त्यहाँनिर गोविन्द भुर्तेलजीको संयुक्तमा एउटा बन्यो, बनेपछि कता कता हामीले अब त्यो गर्दै थियौँ, कार्यान्वयन गर्दै थियौँ। त्यही गर्दा गर्दै मन्त्रीज्यू चेन्ज हुनुभयो, अनि हामी पछि फाइलै हराएछ, कता कता के भयो राज्यको कुरा त्यतापट्टि धेरै बहसै गर्न चाहँदैन। त्यो मुद्दा कार्यान्वयन के हाम्रो चाहिँ जुन सहमति थियो त्यो कार्यान्वयन हुन सकेन। त्यसमा निकास प्रश्न त छन्, त्यो समस्या समाधानका कुराहरू पनि छन्। र त्यो हुँदा गर्दै गर्दाखेरि अहिले भर्खरै उहाँले भन्नुभयो, अब उहाँले थुपारेर विमल ढकालले के गर्यो भन्नुभएको, विमल ढकालले त मुद्दा गरेको सरकारले ल्याएकोलाई आम व्यवसायको बिचमा तपाईँको चाहिँ यसलाई क्लियरेन्स गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई फ्री भिसा फ्री टिकट लागू हुनुपर्छ, तर त्यसभित्र जोडेका सेवा शुल्क आदि इत्यादि सबै सञ्चालन गर्ने यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ।
तर अब पछि आयो विमलजी अब जानुभयो कार्य समितिबाट होइन, त्यसलाई कारण उहाँहरू आउनुभयो, केही फोहोरो थिएन, क्लिन थियो, सफा छ। अझै पनि अब कति फोहोरो छ त्यहाँ मलाई थाहा छ, तर त्यति बेला सफा थियो, क्लिन थियो। किनभनेदेखि उहाँहरू आउन साथ त्यो फ्री भिसा फ्री टिकटको मुद्दाहरू चाहिँ हामीले मन्त्रालयसँग लबिङ गरिरहेको थियौँ, यसलाई समन्वय गरेर यसलाई अब कसरी कुन क्राइटेरियामा तोक्ने, एक महिनाको मापदण्ड सेलेरी गर्ने कि अन्तर्राष्ट्रिय लेबर लोको अनुसार जाने कि होइन, छिमेकी राष्ट्रको उसबाट जाने कि त्यसको नर्म्सबाट पनि जान सकिन्छ। प्र्याक्टिकलको रूपमा कुन सर्च गरेर सबै चिज नेपालले अरूको कपी गर्नुपर्छ भन्ने पनि होइन, तर मेरो भनाइ जहाँसम्म लाग्छ अब एउटा चाहिँ क्राइटेरिया तोक्न पर्ने, 50,000 भन्दा माथि होइन यसले बढी तलब खान सक्छ भने त्यसको थोरै लिने, नभए थोरै खाने सेवा शुल्कको एक महिना बराबरको सेवा शुल्क लिनुपर्छ। अनि व्यवसाय पनि व्यवस्थित हुने, जाने कामदारलाई पनि ढुक्क साथ जान पाउने, हामीले पनि त्यही सेवा शुल्क लिएको मध्ये ट्याक्स तिरेर ट्याक्स पनि माथि जाने राज्यको यी मुद्दाहरू थिए। तर कारणवश के भयो भन्नुहुन्छ भने ठ्याक्कै चाहिँ उहाँहरूले त्यो मुद्दा ल फ्री भिसा फ्री टिकट हुँदैन, बसको विषय गर्दा गर्दै अदालतमा हालिदिनु भएको छ। अझै अदालतमा छ, विचाराधीनमा छ, त्यो पुनरावेदनमा छ त्यो। तर अब छ, सङ्घले हाले हो, सङ्घले हाले छ।
कसले हाल्यो त्यो मुद्दा, कसले हाल्यो? हो त्यही त, तत्कालीन सङ्घले हाल्यो।
सङ्घ हजुरको चाहिँ अध्यक्षलाई सोध्नुहोस्। अहिले भर्खरै हजुरले भन्नुभयो जुन चाहिँ म चार महिना भयो आएको, हजुर त अगाडि आउनु पर्थ्यो, रोनको ठाउँमा हजुर लड्नु पर्थ्यो, यो धरौटी नै आउँदैन थियो होला, अथवा आए पनि एउटा व्यवस्थित रूपले आउनु थियो।
ठिक छ।
अहिले मलेसियाको कुरा गर्नु म आएपछि खोलेँ भन्नु होइन, नेभर होइन। तर हाम्रो मन्त्रीज्यू गोकर्ण विष्टज्यूले राम्रोको लागि गर्नुभएको थियो, त्यहाँ राजनीति घुस्यो, उहाँहरूका साथीले अनेक किसिमका पहल भए, कति लबिङ गरेका छौँ के गरेका छौँ त्यो हामीलाई थाहा छ। उहाँले भन्दै हुनुहुन्छ त्यो मैले खुलाएँ भने नेभर होइन, नेभर। यसको लागि पपुलारिटी हुन भोटको लागि नगर्नुहोस् भाइ, त्यतापट्टि जाँदै नजानुहोस्, मेरो रिक्वेस्ट छ तपाईँलाई, मेरो भाइ हो त।
अनि सरकार भएको बेलामा यदि कुनै गलत काम भयो भने जिम्मा लिने सरोज पोखरेलले है अथवा विष्णु गैरेले जिम्मा लिने, अनि सरकार भएको बेला राम्रो काम भयो भने कसले पाउने त?
हो राइट,
त्यसको क्रेडिट त भन्नु पर्यो नि।
होइन होइन, त्यो त गुड राइट। हेर्नुहोस्, हो सरकार भएको र नभएको भएको, सरकार बिना त देशै चल्दैन। यहाँ हाम्रो छ नि त छाता, होइन मैले भन छाता सङ्घ छ नि त, छाता सङ्घमा नेतृत्व गर्नुले त त्यो दायित्व वहन गर्नु पऱ्यो नि।
अब एकछिन यो
पदीय दायित्वले के गर्ने, मेरो पदको मेरो कार्यकालमा मैले कसरी निभाउने, व्यवसायका हित र कामदारको हितमा कसरी जान सकिन्छ? के धरौटी बढाएर कानुनसम्म त्यो सबै चिज हुन्छ? हुँदैन, त्यो मान्यता छैन। 16 गुणा 25 गुणा चाहिँ धरौटी बन्नुपर्छ। उहाँलाई मैले प्रश्न गर्दै गर्दा 4 महिना आउनुभयो त्यो होइन, हजुरले बिचमा कुरा मलाई दिनुभयो त्यो पनि ठिक छ त, तर 4 महिना आउनु त भयो। उहाँले भन्दै हुनुहुन्छ 4 महिना मलेसिया जसरी खुल्या थियो त्यसो भए त पहिले खुल्नु भयो, त्यही परिधिमा त आयो, कुन सा चेन्ज भएर आएको छ झाजी? यसमा मैले गएँ। र अर्को कुरा
उहाँलाई प्रश्न गर्नुभएछ, उहाँले अब यसको उत्तर दिनुहुन्छ। परिवर्तन त केही भएन नि, 16 महिनासम्म तपाईँहरू रोकेर राख्नुभयो र जस्ताको त्यस्तै फेरि निर्णय गर्नु।
एक्ज्याक्टली
अब यसलाई
अहिले स्वास्थ्यकर्मी व्यवसायीहरू आन्दोलित छन्।
एक्ज्याक्टली
म अलिकति क्लियर गरौँ। पहिलो कुरा त 16 महिनासम्म रोकेर राखेको नेपाल वैश्य रोजगार व्यवसायी सङ्घ हामीहरू नेतृत्वले होइन, यसमा हामी सबै क्लियर हुनुपर्ने जरुरी छ। दोस्रो विषय मैले यो खालि के भने अब विष्णु दाईले चाहिँ यो 4 महिनादेखि त उहाँ पनि महासचिव हो यो सङ्घको, उहाँले 4 महिना नै भन्नु भएन, महासचिव हुनुहुन्छ उहाँ त सङ्घको। भनेपछि उहाँले चाहिँ जुन ढङ्गले कुरा उठान गरेपछि मैले त्यो विषयलाई प्रश्न पारेको मात्रै हो। वास्तवमा हामी आरोप प्रत्यारोपमा उत्रिने समय यो होइन, यो हामी त मिलेर हामी व्यवसाय र व्यावसायिक समस्याहरूको समाधान निकाल्ने बेला हो।
पक्का हो,
यद्यपि मलेसिया रोजगारीको निम्ति ती भेन्डरहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग त सङ्घकै हो पहिले, होइन त हाम्रो कार्यकालको होइन, उहाँ हाम्रो विमल ढकालजीको नेतृत्वकै कार्यकालकै नेपाल वैश्य रोजगार व्यवसायिक सङ्घको माग हो त यी भेन्डरलाई खारेज गर्नुपर्छ भनेर हामी आन्दोलन पनि गऱ्यौँ 21 दिनसम्म, होइन हामी आन्दोलनमा सँगै थियौँ।
एक्ज्याक्टली एक्ज्याक्टली, यो राइट, यो राइट।
तर नेपाल सरकारले हाम्रो व्यवसायिक माग सुनेर खारेज त गर्यो, तर त्यसमा सतर्कता सावधानीहरू अपनाइएन, कूटनीतिक तयारी बिना त्यो भयो, जसले गर्दा ठुलो एउटा चाहिँ सङ्कटमा फसियो। र आज यो मैले त अब म महासचिवको रूपमा जिम्मेवार ढङ्गले 4 महिनादेखि नै यो सङ्घमा प्रवेश गरेको कारणले मैले त 4 महिनाको बढी मेरो व्यक्तिगत रूपमा त मैले त्यही नै भन्ने हो, तर नेपाल वैश्य रोजगार व्यवसायी सङ्घको प्रयत्न सुरुदेखि नै यसमा जारी थियो खोलाउने सन्दर्भमा। अब म आएपछि अहिले मैले पनि आफ्नो थप प्रयत्न गरेँ र आज यसमा कुनै जस र अबजसको विषयभन्दा पनि हामी मलेसिया रोजगारी खोल्न सफल भयौँ। आम व्यवसायीको निम्ति यो सुखद, जाने कामदारको निम्ति यो सुखद र राष्ट्रको अर्थतन्त्रको निम्ति पनि यो सुखद एउटा सन्देश त हामीले प्राप्त गऱ्यौँ नि।
दोस्रो विषय धरोटी वृद्धि, मैले यो उहाँले भने प्रश्नको जवाफ मात्रै दिए, म यो त्यति त्यो अब अशिष्ट ढङ्गले हामी यी कसले धरोटी वृद्धि गर्ने सुरु गरौँ, कसले कहाँ अन्त्य गरौँ, यतातिर हामी नजाउँ। धरोटी वृद्धि हो, हामीले त्यसलाई एउटा सेपमा ल्यायौँ र आज 854 व्यवसायीहरूले त्यो प्रक्रिया पुरा गरेर कन्टिन्यू गर्नुभएको छ। यसको अर्थ के भने व्यवसायीहरूले कुनै न कुनै रूपमा यो कुरालाई चाहिँ धरोटी वृद्धिलाई सहज स्वीकार्नुभयो। यद्यपि ऋणपान गरेर हाल्नु होला पैसा होइन, अब हरेक ढङ्गले एकातर्फ रोजगारी बन्द थियो, मलेसिया रोजगारी व्यवसायको खुम्चिरहेको थियो, अर्कोतर्फ चाहिँ पैसा जुन धरोटी थप्नुपर्ने स्थिति थियो, त्यसले उहाँहरूलाई जुन एउटा पीडा त रह्यो, दोहोरो मारमा त उहाँहरू हुनुभयो।
दोहोरो मार पर्यो केही कुरा
यद्यपि त्यो चिजबाट हामी अगाडि बढेर अब अहिले हामी त्यहाँ पुग्यौँ र धरोटी वृद्धि पनि सकिएको छ। अब म सकिहालेँ, दाइलाई फेरि त्यसपछि म समय दिन्छु। अब हाम्रो एकदमै प्रष्ट गोल के छ भने अब सर्भिस चार्जलाई व्यवस्थित गरेर जानुपर्छ। अब सेवा शुल्क जुन 10,000 हो, यो 10,000मा हामी काम गर्न सक्दैनौँ। यो कुनै हामीले लुकाएर छैन, हामी तपाईँको मिडियामा भनिरहेको छौँ, हामी 10,000मा गर्न सक्दैनौँ। फेरि 10,000मा गर्न सक्दैनौँ भन्नुको अर्थ हामीले 10,000 नलिई पनि कैयौँ हजारौँ कामदार पठाएका छौँ, 1 रुपियाँ नलिई जिरो कस्टमा पनि होइन। यसको अर्थ फेरि लाखौँ लाख लिन पाउनुपर्छ, यो पनि हाम्रो मान्यता होइन। हामीले के भने एउटा व्यवसायीले पनि व्यवसाय गर्न सक्ने खालको, कामदारलाई पनि धेरै ठुलो आर्थिक भार नपर्ने खालको र सरकारको पनि जे कन्सर्न हो, जे इन्ट्रेस्ट हो सरकारको, इम्प्लोयरले हामीलाई दिन्छ भने हामी फाइन होइन, हामी इम्प्लोयरसँग लिने, यदि इम्प्लोयरले दिँदैन भने कामदारले दिने खालको एउटा बिचको बाटो निकालेर सर्भिस चार्जलाई व्यवस्थित गर्नुपर्छ। र अर्को जो यो 100 जना कामदार सिस्टममा बसाउनुपर्छ र 100 जना कामदार प्रति वर्ष नपठाउँदाखेरि त्यो एउटा थ्रेसहोल्ड जस्तो आइरहेछ इजाजत पत्र नवीकरण नहुने विषय।
सिस्टममा बसाउनु पर्यो सिस्टम।
यो विषयलाई चाहिँ अब माननीय मन्त्रीज्यूसँग हामीले अलरेडी कुरा पनि गरिसकेका छौँ, उहाँ यसमा कन्भिन्स पनि हुनुहुन्छ र यो कुरालाई यो नियमावली र ऐनमा व्यवस्थित गरेर ती व्यवसायहरूलाई पनि व्यवसायबाट बाहिरिन नदिनेतर्फ चाहिँ अब हाम्रो पाइला अगाडि बढ्नुपर्छ। अब अरू विषय त व्यवसाय क्षेत्रलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, यो क्षेत्रलाई चाहिँ एउटा सहज ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढाउने कन्सर्न त हाम्रो व्यवसायिक हो। पहिलो कुरा त राज्यको भन्दा नि हामी व्यवसायिक कन्सर्न हो।
यसमा एउटा कुरा मैले जान्न खोजेँ कि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ व्यवसायीहरूको छाता सङ्गठन, अब यो व्यवसायीहरूको छाता सङ्गठन भएको कारणले ती मेन पावर व्यवसायी जसलाई वैदेशिक रोजगार व्यवसायी भन्नुहुन्छ यहाँहरू, त्यसको लागि नाफियाले अब आउँदो समयमा कस्तो प्रकारको भूमिका खेल्ने हो? विगतमा खेलेको भूमिका सन्तोषप्रद भएन भनेर यो निर्वाचनमा तपाईँहरू उम्मेदवारी दिनुभएछ दुवैजना, कस्तो भूमिका खेल्नुहुन्छ अब बुँदागत रूपमा भनिदिनुहोस्।
म त अब उहाँले भन्दै हुनुहुन्थ्यो नि, अब फेरि त्यसो जोड्नै पर्छ, क्वेसन त उहाँको पनि, उहाँलाई पनि होला एन्सर, मेरो पनि एन्सर होला। भाइले भन्दै गर्दाखेरि धेरै कुराहरू गरियो, धरौटी न्यूनीकरण गरियो, अब हामीले पनि गर्दा भएको भन्नुभयो। म त्यसमा त नम्बर वानमा असहमतै छु।
त्यो विगतको
सुन्नुहोस्, त्यसलाई टेक्दै जान्छु, उहाँको पनि मैले प्लिज जवाफ त दिन पाउनु पर्यो। तर त्यसमा के स्पष्ट हुनुपर्छ जाजी भनेदेखि हाम्रो अब त्यहाँनिर सङ्घले अलरेडी हजुरको प्रस्ताव कति बेला लग्यो हामीलाई थाहा भएन, 2 करोडको, 2 करोड कति बेला लग्यो हामीलाई थाहै भएन, थाहा पायौँ पछि मन्त्रालय गइसकेपछि। र दुइटै व्यवसाय भनौँ न, प्रगतिशील हजुर राजनीति यहाँ सङ्गठनका केही आस्था राख्ने व्यवसायहरू हाम्रो एउटा छ, प्रगतिशील भयो, लोकतान्त्रिक भयो, अरू छन्, घटक छन्, हामी प्रतिनिधित्व गरेर मन्त्रालय गयौँ। मन्त्रीज्यूको मुखबाटै मैले सुने त्यति बेला सङ्घले दिएर पठाइरहेछ, तपाईँ अरू अरू विरोध गर्ने के हो यो भन्ने कुरा हो। हामी त्यहाँ अलिकति लाजास्पद भयौँ। त्यसपछि बाहिर आएर छलफल गऱ्यौँ। अब यो सङ्घकोले व्यवसायको हितलाई गर्दैन, यो धरोटी मात्रै थोपरेर व्यवसाय पनि चल्ने होइन, किनभने गल्फ कन्ट्रीमा अलिकति क्राइसिस छ, मलेसिया बन्द छ, यो बिचमा हामीले निकास निकाल्नुपर्छ। यही बिचमा व्यवसायलाई पनि मार्नु हुँदैन, थिच्नु हुँदैन, मिच्नु हुँदैन भनेर हामीले एउटा संसदीय कार्यालयमा, हाम्रो संसदीय कार्यालयमा गएर हामीले चाहिँ यो चाहिँ संशोधनको प्रस्ताव सभासदज्यू गरिदिनु पर्यो भनेर चाहिँ संशोधन प्रस्ताव हामीले राखेकै हो। हामीले तीनवटा, मैले सभासदज्यूहरूको पनि नाम लिन चाहन्छु, प्रकाश स्नेही, सुजिता परियार, प्रदीप यादव पर्साको हुनुहुन्छ। हजुर। अनि त्यही प्रस्ताव राख्दै गर्दा र बहसमा कुरा आयो, कृष्णचन्द्र पोखरेल हुनुहुन्छ, मानवाधिकार तथा कानुन समितिको सभापति उहाँले राम्रो भन्नुभयो, धेरै राम्रो मान्छे उहाँ, र उहाँले दिएको कुराहरू र हाम्रो श्रम समितिमा कुराहरू भए, छलफल भए। छलफल भइसके पश्चात मन्त्रीज्यू जानुभयो। सभापतिज्यू, समितिका सभापतिज्यू, तपाईँहरूले के भन्नुहुन्छ? यो प्रस्ताव त सङ्घले नै दिएर पठाएको छ, यसमा बसमै नजाउँ भनेपछि त्यसलाई चाहिँ यो अपर्याप्त हुन्छ, अलिकति हेरिदिनु पऱ्यो भन्दा समितिले मन्त्रीज्यू पनि अलिकति एग्री भएर लचिलो भएर यो हामीले झारेकै हो। यो स्पष्ट भनिन्छ हजुरलाई। त्यतापट्टि उहाँ अब फोहोरको डङ्गुर भन्दै हुनुहुन्थ्यो, फोहोर अब बुद्धागत जान्छु म, बुद्धागत, अब बुद्धागत, अब नम्बर, अब व्यवसायको हक हितको लागि धेरै व्यवसायको हक हितभन्दा पनि त्यसमा हामी प्रत्यक्ष रूपमा मानवसँग जोडिएको, वैदेशिक रोजगारसँग हाम्रो युवा युवती दाजुभाइ दिदीबहिनी जाने जोडिएको यो व्यवसाय हो।
अब बुदागत रूपमा के के अब आउँदो नीति छ व्यवसायी हक हितको
यो व्यवसायलाई हामीले चाहिँ अब चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने सधैँ आरोप त हामीलाई लागिरहन्छ। सबभन्दा मैले एक नम्बर बुँदामा हामी चल्नको, हामी व्यवस्थापन, हामी व्यवस्थित हुनको लागि अनुशासन, अनुशासन हुनको लागि कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन गर्नको लागि सेवा शुल्क, सेवा शुल्कलाई नम्बर 1 हामीले चाहिँ प्राथमिकता राखेका छौँ। त्यो व्यवसायको हक हितमा हुने गरी, कार्यालय सञ्चालन हुने गरी त्यसलाई पहिलो प्राथमिकता राखेका छौँ। अनि व्यवसायलाई सूचनाबाट छिटोभन्दा छिटो आफ्नो सङ्घको वेबसाइट हेर्न सक्ने, उजुरीबाजी संस्थागत छन् कि इन्डिभिजुअल छन् त्यसलाई हेरेर चाहिँ संस्थागत उजुरी भयो भने तुरन्तै त्यसलाई समस्या समाधान गर्ने, अनि व्यवसायलाई पनि सूचित गर्छौँ हामीले, उहाँ व्यवसायको बिचमा हुन्छौँ।
समाधानतिर जाने।
यहाँ त कस्तो छ भने गन्जागोल छ के विभागमा पनि, मेरो कार्यकलाप आयो भने त मैले त इन्डिभिजुअल त शाखै चेन्ज गराउँछु।
तेस्रो र अन्तिम बुँदा भन्नुहोस्, तीन बुँदामा मात्रै भन्नुहुन्छ तपाईँ।
हजुर, तेस्रो बुँदा के हो भन्नुहुन्छ भने जुन अहिले हामीले आर्थिक वर्ष जोडिन्छ नि, नेपालमा त आर्थिक वर्ष दुईवटा कार्यकाल भनिन्छ, ऐन भन्दाखेरि हजुरको चाहिँ
वैशाख टु वैशाख
त्यसरी आयो, नियमावली आउँदाखेरि त्यो बाई मिस्टेक होला, यसमा चाहिँ अब सम्बन्धित निकायमा अब कानुन व्यवसायीसँग मैले गरेर त्यो 100 पठाउनै पर्छ, 100 पठाएन भने यो धरोटी पनि यो अब 2 वर्ष जाम अनि त्यसपछि व्यवसाय पनि खतम। त्यसरी त व्यवसाय त झन् हजुर त ह्याङ्गिङ हुने अवस्था हुन्छ, मिलाउनु पर्छ।
न त आर्थिक वर्षलाई मिलाउने म्याच गर्ने।
दुई आर्थिक वर्ष, दुई आर्थिक वर्ष हजुर,
हुन्छ, यही प्रश्न हामी सरोजजीसँग गर्न चाहन्छौँ। तीनटा बुँदा यस्तो भन्नुहोस् जो व्यवसायीको हक हितमा हजुरहरू गर्न जाँदै हुनुहुन्छ, नयाँ कुरा केही छ भने
मैले अघि पनि भनिसकेँ, अब यो म यहाँहरूको समय धेरै म लिन्न। अब हामीले विगतमा हाम्रा जे जे समस्याहरू रहे तिनीहरूलाई हामीले टुङ्ग्याएर अगाडि बढौँ। यद्यपि 2 करोड रुपियाँ सङ्घले बनाएको होइन, दाइले भन्नुभयो, यो हाम्रो एउटा हार्दिकता। मलाई लाग्छ राजनीतिक पार्टीहरूको नेताहरू अहिले यहाँ भएको भए यो हार्दिकता तपाईँले पाउनुहुन्न थियो होला। हामी व्यावसायिक चुनाव लडिरहेको छौँ, प्रतिस्पर्धा उहाँ र म गरिरहेछौँ, उहाँले मलाई भाइ भनिरहनु भएको छ, मैले दाइ भनिरहेको छु।
एक्ज्याक्टली
एउटा आदर सम्मान भावका साथ हामी व्यवसायी माझमा निर्वाचनको निम्ति गएका छौँ। यो एउटा हार्दिकता पनि व्यावसायिक एकताको एउटा प्रतीक बन्न सक्छ। व्यावसायिक एकता प्रदर्शित गर्दै
व्यावसायिक एकता बढाउने।
राइट।
भोलि यो सङ्घलाई चाहिँ एकदम चाहिँ व्यवसायको पक्षमा, व्यवसायीको पक्षमा जाने, कामदारको पक्षमा प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा पनि यसले एउटा भूमिका खेल्छ। अब तिनवटा बुँदाको कुरा गर्दाखेरि म धेरै लामो भूमिका भन्दिनँ। एक नम्बर हामीले सेवा शुल्कलाई व्यवस्थित गर्नैपर्छ र यो इन्टरनेसनल प्र्याक्टिस जे हो 1 मन्थ स्यालेरी बराबरको सर्भिस चार्ज लिनु पाउने जुन एउटा इन्टरनेसनल प्र्याक्टिस छ त्यसैलाई नेपालले पनि फलो गरेर जानुपर्छ र यो कुरो गराउनुपर्छ। हाम्रो जुन एउटा एजेन्डा यो नै हो र यो सन्दर्भमा चाहिँ हामीले हाम्रा नेबर कन्ट्रीहरूका पनि प्र्याक्टिसेसहरूलाई पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि पहिलो बुँदामा अब हामीले यो व्यवस्था गरेर जानुपर्छ।
त्यही त पहिलो बुँदा क्लियर भयो त्यो।
दोस्रो बुँदा अहिले यो 100 जना कम्तीमा पठाउनै पर्ने थ्रेसोल्डको जुन सिस्टम नभएदेखि चाहिँ इजाजत पत्र रद्द हुने जुन व्यवस्था छ र अब आउने असार मसान्तभित्रमा यो सच्याइएन कानुन र नियमावलीमा भने फेरि धेरै लगभग 300-400 संस्थाहरू चाहिँ इजाजत पत्र रद्द के अरे रिन्यू हुनबाट वञ्चित बन्नुहुन्छ र हामीले त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ र त्यो हामीबाट मात्रै सम्भव पनि छ।
धेरै व्यवसायीहरू खराबमा छन्।
तेस्रो बुँदा भनेको अब हाम्रो नेपाल वैश्य रोजगार व्यवसायी सङ्घको प्रभावकारितालाई बढाउँदै जाने कामदार र यस क्षेत्रमा क्रियाशील व्यवसायीहरूको पक्षमा काम गर्ने र अहिले वैश्य रोजगार ऐनबाट जुन सृजित जटिलताहरू छन् ती जटिलताहरूलाई चाहिँ फुकाउनको निम्ति पनि अब यो ऐन 2064 मा बनेको ऐन आज 12 वर्ष अब यसले करेन्ट जुन एउटा ग्लोबल रिक्रुटमेन्ट र माइग्रेसनको प्र्याक्टिस छ, प्रोसेस छ, त्यो चिजलाई अब यो ऐनले गभर्न गर्न सक्दैन, यसले लिड गरेर अगाडि बढ्न सक्दैन।
अन्तिम अझै
त्यसले गर्दा हामीले यो ऐन संशोधन गरेर अबको वैश्य रोजगार, अबको हाम्रो चाहिँ के अरे गभर्मेन्टको पनि र हाम्रो वैश्य रोजगार व्यवसायहरूको पनि अब हामी त्यो ढड्डा फाइल यो प्रणालीबाट अब मुक्त भएर एक स्टेप अगाडि बढेर अब यसलाई डिजिटलाइज गरेर जानुपर्छ र डिजिटल युगमा डिजिटल प्रणाली उपयोग गर्ने र यसबाट काममा छिटोपन ल्याउने, सहजता ल्याउने र
अलग अलग प्रकारको सफ्टवेयर चाहिँ डेभलप गरेर जाने यसमा।
पारदर्शिता, त्यसबाट एउटा पारदर्शिता पनि हुने स्थिति बनाउनुपर्छ।
ल एकदम एकदम राम्रो भन्नुभयो। र केही कुरा अझै समयको व्यस्तताको बावजुद पनि हाम्रो माझ आइदिनु भएछ र केही कुरा राख्दै जानुभएछ, यो बडा खुसीको एउटा अवसर हो हाम्रो लागि।
यी नै तिनवटा एजेन्डा मैले राखेँ।
र मिथिला टेलिभिजन यो मिथिला बहस मार्फत यो सबैजनालाई हजुरहरूको जुन भावना छ त्यसलाई सुनाउने अवसर पाएको छ, यो हाम्रो लागि एउटा गौरवको विषय हो। चुनावको मुखमा छौँ हामी, चुनाव भोलि छ, तैपनि हामी माझ हुनुहुन्छ। एउटा सानो विषयमा अब हामी प्रवेश गर्छौँ, यससँग जोडिएको मेन पावर व्यवसाय चल्ने भनेको त्यही श्रमिकहरू, कामदारहरूबाट, र कामदारहरू केही न केही प्रतिशत 5 देखि 10% कामदारहरू विविध कारणले विदेश जाँदा अरू देशमा गएपछि बिचल्लीमा परेका, उजुरी पर्ने अवस्थाहरू, उजुरी यहाँहरू आउनुभन्दा पहिले, यहाँहरू कहाँ पुग्नुभन्दा पहिले, यहाँहरूले त्यसमाथि छलफल गराउनुभन्दा पहिले, केही निष्कर्षमा निस्किनुभन्दा पहिले एनजिओ र आइएनजिओले त्यसलाई ग्लोबलाइज गरिदिन्छ, एउटा फोटो लिएर ग्लोबलाइज गर्छ। के भन्नुहुन्छ एनजिओहरूको बारेमा?
अब यो के छ भने उजुरीहरूका विषय भनेको यो पृथक हो। वास्तवमा तपाईँले एउटा कुरो ठिक भन्नुभयो, कुनै कामदारलाई मार पऱ्यो भने पहिले त त्यो त जानुपर्ने भने त वैश्य रोजगार व्यवसायहरूका संस्थाहरू अफिसमा हो नि त। तर यहाँ हाम्रो प्र्याक्टिस के छ भने कहिलेकाहीँ बाटा बाटाबाट तानेर चाहिँ वैश्य रोजगार विभाग लाने प्रचलन हुन्छ। यसमा विभिन्न एनजिओ आइएनजिओहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छन्, उहाँहरू हाबी हुनुहुन्छ यस क्षेत्रमा। र नेपाल सरकारलाई पनि के भ्रम छ भने वास्तवमै एनजिओ आइएनजिओ चाहिँ नेपाल सरकारको काममा सहयोग गर्ने, सपोर्ट गर्ने, सेवा गर्नको लागि आएको भन्ने भ्रम छ। तर उहाँहरूका इन्टेन्सन के के छन् भन्नेतर्फ सरकार मेन ढङ्गले जुन एउटा सूक्ष्म ढङ्गले जानुपर्ने जान सकेको छैन। आज नेपाल वैश्य रोजगार व्यवसायी सङ्घ जो अहिले 854 व्यवसायीहरूको साझा संस्थाको रूपमा स्थापित छ, त्यो संस्थाले अहिले हामीले एउटा डेस्क राख्न पाउनु पऱ्यो भनेर माग्यौँ भने विभागमा दिँदैन होला। तर तपाईँलाई दुःखको साथ भन्नुपर्छ, ती एनजिओहरूका तपाईँको चाहिँ के अरे कार्यालयहरू विभागमा, तपाईँको चाहिँ के अरे मन्त्रालयमा डेस्क स्थापना गरेर राखेको छ त्यो हरेक ठाउँमा।
हरेक सिडिओ कार्यालयमा।
त्यसले गर्दाखेरि यसले हामीलाई कहाँ पुर्याउँछ, यो राज्यले सोच्ने विषय हो, यो हामीले भन्दा पनि राज्यले सोच्ने विषय हो। र उहाँहरूले एउटा कामदार लगेर त्यहाँ लगेर न्याय दिलाउनको निम्ति मुद्दा लडिदिए बापत के के पाउने, त्यो भोलि त्यसबाट चाहिँ के अरे उहाँहरूका के के अब आर्थिक लाभ हुने होला, प्रोग्राम पाइने होला, उताबाट प्रोजेक्ट पाउने होला। त यो व्यक्तिगत इन्ट्रेस्टमा र विभिन्न यो त हामीलाई कहिलेकाहीँ के लाग्छ भने यो रेमिटान्स नै यो मुलुकको इकोनोमीको एउटा ब्याकबोन हो र कतै यो रेमिटान्सलाई ध्वस्त बनाइदिन सकेदेखि नेपाल फेरि अस्थिरता र युद्धमा जान्थ्यो र त्यसको फाइदा फेरि विदेशीले लिन पाइन्थ्यो। र अहिले नेपालका दुईवटा छिमेकी, एकातर्फ यत्रो विशाल इन्डिया मार्केट, अर्कोतर्फ विशाल चाइना, यो चिजमा चाहिँ नेपालमा बसेर यसलाई डेस्टिनेसन बनाएर चाहिँ प्ले गर्न पाइन्थ्यो भन्ने तत्त्वले पो कतै यो उकासेर यो व्यवहार गराइरहेको छ कि भन्ने बडो आशंका छ। होइन भनेदेखि यी एनजिओ र आइएनजिओहरूका गतिविधि शङ्कास्पद छन्। हेर्नुहोस्,
त्यही कुरा हामी यो आइएनजिओहरू यहाँ आउने भनेको विदेशले जो विकसित राष्ट्र छ उनीहरूले आफ्नो बजेटको 1% गरिब राष्ट्रहरूलाई खर्च गर्नुपर्ने देखाउनको लागि आउने संस्थाहरू हो। उनीहरू त्यो 1% पनि कसरी यहाँबाट फिर्ता लग्ने भन्ने धारणाले आएको हुन्छ। आफ्नो बजेटको 1% नेपाल जस्तो गरिब मुलुकमा ल्याउने र त्यही रकम फेरि यहाँ भ्रष्टाचार छ, यहाँ गलत हुँदैछ, यहाँ अप्ठ्यारो परिस्थिति छ, यो सब फिर्ता लग्न आएको हो। त उनीहरूले यो जो सबभन्दा ठुलो रोजगारदाता तपाईँहरू हुनुहुन्छ, मेन पावर व्यवसायीहरू, उहाँहरूको विरुद्धमा ठुलो कार्यक्रम गरिदिने एउटा कुनै मुद्दा आउने बित्तिकै के भन्नुहुन्छ त्यस्ता आइएनजिओहरूलाई?
बडो राम्रो प्रश्न उठाउनु, धन्यवाद हजुरलाई। यो त उठाउने मुद्दा हामीले हो, तर सकिरहेको छैनौँ, तर यसमा हामी घेरिरहेका छौँ। साँच्चै भन्नुहुन्छ भने मलाई याद आउँछ, अब धेरै अब एनजिओको नामै लिँदैन, हामीले संस्थागत रूपले वैदेशिक रोजगारलाई व्यवस्थापन गरेर हामीले कामदार बाहिर पठाउँछौँ। त्यो कामदारको रेमिट्यान्सले हाम्रो देश बनेको छ, विकास भएको छ, पारिवारिक उन्नति भएको छ, शिक्षामा टेवा आएको छ, बच्चा बच्ची राम्रोसँग पढ्न पाएका छन्, घरको मान्छे थोरै जीविकोपार्जनको विकसित भएको छ, र एनजिओ आइएनजिओले के गर्छ भन्दाखेरि उताबाट आएको डलरमा खानुहुन्छ कि त्यो डलर यदि कामदारको हितमा सूचना प्रवाह गर्ने भने र कतिको कहानी र ठगी छ, के भइरहेछ यदि भन्ने भने त वास्तवमा कुनै पनि समस्या आउन सक्छ कुनै कन्ट्रीमा। यथार्थ उहाँले दिनुहुन्न, यथार्थ दिएको अहिलेसम्म मैले बुझेको छैन। हेर्नुहोस् है, वास्तवमा के हो भन्दाखेरि अब जाने कसरी गर्छ, उहाँले छुट्याउनु पनि हुनुहुन्न, मुछिदिनुहुन्छ हामीलाई, उहाँले लेख्नुहुन्न पनि। दिल्लीबाट कतिजना उडे, अस्ति भर्खर हजुरको 160 जना, एकपटक 80 जना, एकपटक 40 जना महिलाहरूलाई उद्धार गरेर एउटा चाहिँ सरकारी मतलब त्यहाँको चाहिँ एकजना एम्बेसीको र एकजना सरकारको एकजना कर्मचारी राम्रो हुनु, उहाँलाई रिपोर्ट पाएर उहाँले त्यहाँको चाहिँ पहल गरेर यसरी आइरहेको अवस्था छ। तर ठगी रोकिनुपर्छ, ठगीसँग हामीलाई जोडिनु हुँदैन। त्यही एनजिओले किन प्रचार गर्न सक्दैन त? ल त्यो एनजिओले सरकारसँग राज्यसँग चाहिँ सहकार्य गरोस् न त, हामी पनि त्यसमा सहमत हुन्छौँ नि त। सूचना सम्प्रेषण गर्न सक्दैन, हजुरको मिडिया छैन यहाँ त। अब कस्तो भने हाम्रो त व्यवसाय बिचमा छ नि हजुरको चाहिँ यो तराईमा भन्छ कि हामी जिएछ कि मरेछ भनेर यस्तो पारिदिने कि अवस्था त्यो होइन। यसलाई क्लियरेन्स गर्नुपर्छ हामीले। सरोज भाइले अघि भन्दै गर्दा मैले के भन्छु भनेदेखि वास्तवमा अवेरनेस हुनुपर्छ अनि ठगी रोकिन्छ। प्रबन्ध बोर्डमा अरबौँ पैसा जानेर हाम्रो चाहिँ करको पैसा, अब त्यसलाई चाहिँ अवेरनेसमा नराख्ने। हजुरको टिभी मार्फत मिथिला टिभी मार्फत हामीले तराईमा प्रचार प्रसार गरेन नि, ठगी यस्तो हो, वैदेशिक सेवा यस्तो, हामीले गाउँमा नगरपालिकामा ओडामा चलाउन नसकिसक्ने त्यो एनजिओले खोइ गरेको डलर। हामीलाई मात्र केही भयो भने यत्रो ठुलो न्युज बनाउने, सरोज भाइले भन्नु नि डेस्क हरेक ठाउँमा राख्न पाउने अधिकार, हामीले यत्रो संस्थागत मान्छे पठाइरहेका छौँ, तिनीहरूको व्यवस्थापन गरिरहेका छौँ। समस्याको ओझेल हामीले पहिला समाधान हामी गर्छौँ, त्यसपछि ठुलै समस्या हजुरलाई भन्दै गर्दा एउटा चाहिँ अब पठायौँ 6 महिनामा त्यो कारखानै ध्वस्त भयो, मान्छे अलग पऱ्यो, दायित्व आयो, दायित्व त राज्यको, हामीले पठाइसक्छौँ नि नागरिक, जुन नागरिक पठाउँछौँ नि त्यो राज्यको नागरिक हो, राज्यको दायित्व हुन्छ, उपस्थिति हाम्रो हुन्छ, दायित्व हाम्रो पनि हो, कामदारको पनि हो, राज्यको पनि हो, राज्यले सञ्चालन गर्ने कूटनीतिक नियोगको पनि हो। आज एनजिओले चलाएर सञ्चालन हुने हो र हजुर, यसमा मानवता मानव अधिकार भनेको त्यहाँ जोडिन्छ। त्यसकारण अबको परिस्थितिमा एनजिओलाई होइन, हामी अवेरनेसद्वारा ठगी कम गर्न पायो, न्यूनीकरण गयो भने एनजिओसित हामीलाई कुनै सम्बन्ध छैन। एनजिओले राम्रो काम गर्छ भने हजुर।
बडा राम्रो प्रस्तुति गर्नुभयो। भोट माग्नु छ तपाईँले आफ्नो व्यवसायीहरूसँग, त्यति अब अन्तमा पुगेछौँ, त्यो अवसर हामीले दिन चाहेको, के भन्नुहुन्छ दर्शकवृन्दलाई भोट दिन?
धन्यवाद। मैले मिथिला यस टेलिभिजनबाट यो बस कार्यक्रमबाट मैले यहाँलाई हार्दिक अपिल गर्दछु। म हजुरसँग आउन भ्याएन होला, समयको धेरै पाबन्दी भयो, छोटो भयो, यसमा हजुरहरूले गाह्रो नमान्नु होला। र आगामी यो भोलिकै, अब आज हाम्रो लास्ट डे हो, भोलि चाहिँ हाम्रो चुनावमा जान्छौँ। चुनावको परिणाम जे जस्तै आए पनि हामी दुई भाइमा स्वीकार्य हुनेछ, त्यसमा मन मैसेता हुने छैन। अब उहाँले जिते पनि मैले जिते पनि एजेन्डा विषयवस्तु व्यवसायको हो, तर व्यवसायलाई मेरो विनम्र अनुरोध छ, अब चाहिँ विष्णु गैरीको समूहलाई विजय बनाएर तपाईँको साथमा रहेर त्यो मुद्दालाई प्राथमिकता राखेर तपाईँ हामी बिचको क्लियरेन्सलाई गरेर एकदम लामो दूरीलाई छोटो बनाएर मनमा साथ एउटै व्यवसायको एउटै मुद्दा साझा मुद्दामा म एक हुन अपिल गर्छु। त्यसको लागि हाम्रो समूहलाई मत दिन पनि म अपिल गर्छु। धन्यवाद।
सरोजजी, तपाईँ दर्शकवृन्दलाई अलि कसरी माग्न सक्नुहुन्छ?
आज अब हामी निर्वाचनको लगभग अन्तिम चरणमा पुगेका छौँ। आज अन्तिम दिन हो, भोलि त हामी निर्वाचनकै दिन हो। त्यसले गर्दा यो निर्वाचनको पूर्व सन्ध्यामा म आम व्यवसायी साथीहरूलाई अब असाध्यै गम्भीर भएर सोच्ने बेला आएको छ। गम्भीर भएर सोच्न र निर्णय लिन म आग्रह पनि गर्छु। यो व्यवसाय क्षेत्र, हाम्रो वैश्व रोजगार व्यवसाय क्षेत्र असाध्यै सङ्कटको घडीमा छ। यसलाई एकदमै सतर्कतापूर्वक एकदमै गम्भीर भएर चाहिँ यसलाई निकासतर्फ सोचिएन भने यसबाट दुर्घटना पनि हुने जुन एउटा खतरा पनि देखिन्छ कतिपय अवस्थामा। आज हामी व्यवसायहरूबाट अप्ठ्यारो अवस्थाबाट व्यवसाय गरिरहेका छौँ। यो बेलामा नेपाल वैश्य रोजगार व्यवसायी सङ्घको निर्वाचन भइरहेको छ र हाम्रा जे एजेन्डाहरू छन् हाम्रा, हामीले अगाडि सारेका एजेन्डाहरू छन्, यी एजेन्डाहरूलाई स्थापित गर्न पनि, यी एजेन्डाहरूलाई पुरा गर्न पनि मेरो समूहलाई चाहिँ भोट दिएर अत्याधिक बहुमत जिताउनुहोस् र यो व्यवसायको क्षेत्रमा, व्यवसायीको क्षेत्रमा हाम्रो समूहले चाहिँ हाम्रा एजेन्डाहरू लागू गर्नको निम्ति हामी लागि पर्छौँ। र यसबाट जुन एउटा यो क्षेत्र जुन एउटा महत्त्वपूर्ण क्षेत्र छ, जसले 58% भन्दा बढी घरधुरीमा प्रत्यक्ष नगदको प्रवाह गरेको छ, जसले 30%को हाराहारीमा जिडिपीमा चाहिँ मुलुकको जिडिपीमा कन्ट्रिब्युसन गरेको छ, जसले लाखौँ लाख रोजगारीहरू चाहिँ के अरे का अवसरहरू चाहिँ वैश्विक रोजगारमा नेपाली युवाहरूलाई प्रदान गरेको छ। यत्रो ठुलो क्षेत्रलाई ह्यान्डल गर्ने हामी व्यवसायीहरू आज यस्तो अप्ठ्यारो अवस्थामा छौँ र अब हाम्रो एक मना एकताबाट मात्रै सम्भव हुन्छ र यसको निम्ति हाम्रो समूह सरोज कुमार पोखरेलको संयुक्त व्यावसायिक समूहलाई मत दिन म आग्रह गर्छु।
राम्रो बनाइदिनु भयो र यो सबै व्यवसायीहरूको जित होस्। यो एउटा कुनै प्यानलभन्दा पनि वैदेशिक रोजगार व्यवसायीहरूको जित होस्, त्यो सङ्घले व्यवसायीको हितमा कुरा गरोस्, यहाँको जनताको हितमा कुरा गरोस् भन्ने अभिलाषा राख्दछौँ र यहाँसँग हामी अब बिदा हुन्छौँ। आदरणीय दर्शकवृन्द, हामी अहिले हेर्दै थियौँ मिथिला बहस र हामी बिच हुनुहुन्थ्यो अध्यक्षका दुईटी प्रत्याशी सरोज कुमार पोखरेलजी र विष्णु प्रसाद गैरेजी। उहाँ दुवै आफ्नो आफ्नो तरिकाले कसरी मेन पावर व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ,
तरिकाले कसरी मेन पावर व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ,
कसरी यसलाई अगाडि बढाउँछौँ राख्नुभएछ। कुराहरू, विविध कुराहरू राखेर जानुभयो। त्यसो भए जोडिएका समस्याहरू, आइएनजिओ एनजिओले जुन क्रिएट गरेको त्यो आर्टिफिसियल समस्याहरू छ, त्यसको बारेमा पनि केही कुराहरू राख्नुभयो। निरन्तर हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। मिथिला बहसमा फेरि हामी नयाँ विषयवस्तु, नयाँ अतिथि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्।